नमस्कार, कौडिन्य ज्योतिषमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ 2079 साल पौष महिनाको 21 गते बिहिबारको सम्पूर्ण राशिफल। सदा जस्तै राशिफलका साथ हामी उपस्थित भइसकेका छौँ। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। सर्वप्रथम आजको पञ्चाङ्गबाट सुरु गरौँ। आज विषम 2079 साल पौष महिनाको 21 गते बिहिबार, तदनुसार इस्वी सम्मत 2023 जनवरी 5 तारिक, नल नाम सम्वत श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पक्षको पहेँलथवा चतुर्दशी तिथि आज मध्यरातिको 1:41 बजेसम्म, त्यसपछि पूर्णिमा। मृगशिरा नक्षत्र आज रातिको 9:35 बजेसम्म, त्यसपछि आद्रामा रहनेछ। शुक्ल योग आज बिहानको 8:32 सम्म, त्यसपछि ब्रह्म कर आज मध्याह्नको 12:52 बजेसम्म, त्यसपछि बडिज। चन्द्रमा आज वृष राशिमा बिहानको 8:34 सम्म, त्यसपछि मिथुन राशिमा। श्री सूर्यनारायण धनु राशिमा, बृहस्पति मीन राशिमा रहनेछन्। आनन्द आदि योगमा मृत्यु। चन्द्रमाको दिशा दक्षिण पश्चिम, दक्षिण पछि पश्चिम। चन्द्रमाको रङ्ग सेतो पछि पहेँलो। बारसुल दक्षिण। योगिनीको दिशा पश्चिम। आज बिहानको 8:34 सम्म जन्मेका बालबालिकाको राशि वृष हुनेछ, त्यसपछि मिथुन। काठमाडौँ नेपालको समयअनुसार सूर्य बिहानको 6:57 र सूर्यास्त बेलुकाको 5:21 हुनेछ। आजको व्रत चाडपर्वहरू। आज विशेष व्रत चाडपर्वहरू त्यस्तो केही नभए पनि भाद्रा मध्यरात्रिपछि 1:41 पछि गुरु गोविन्द सिंह जयन्ती, जयमन्थ नारायण मेला, सिन्धुपाल्चोक। आजको शुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसो 1:28 देखि अपराह्नको 2:46 सम्म काल दक्षिण दिशामा रहनेछन्। यम घण्टा बिहानको 6:58 देखि बिहानको 8:16 सम्म। रोग उद्वेग बेला बिहानको 8:16 देखि बिहानको 10:51 सम्म। यही समयमा यात्रा नगरी नहुने भए अलिकति दही खाएर यात्रा वा शुभ कर्म गर्नु तपाईका लागि उपयुक्त हुनेछ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। अब चर लाभ बेला बिहानको 10:52 देखि दिउँसोको 1:28 सम्म। अभिजित मुहूर्त बिहानको 11:49 देखि मध्याह्नको 12:31 सम्म। यात्राका लागि शुभ दिशा दक्षिण पूर्व। अब सुरु गरौँ आजको राशिफल। सर्वप्रथम सुरु गरौँ मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन कस्तो रहनेछ हेरौँ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकमहरू हासिल हुने दिन रहनेछ। सेयरमा रुचि छ भने अनुभवीको राय लिएर लगानी गर्न सक्नुहुने समय तपाईलाई रहनेछ। बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउने समय रहनेछ। दोहोर्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। सकेसम्म समुचित कम बोलेको ठिक हुनेछ, तर बोल्न नपाए पनि हावभाव र सङ्केतका आधारमा काम गर्न सकिने समय तपाईलाई रहनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन सानातिना रोग व्याधि भए र हलुका दुर्घटनासम्म हुन सक्ने सम्भावना तपाईलाई आजको दिन रहनेछ। आज धारिला वस्तु, फलामका हतियारहरू चलाउँदा सावधानी अपनाउनु पर्ने तपाईलाई देखिन्छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी राख्नु हानिकारक साबित तपाईलाई हुन सक्ने दिन रहन्छ। व्यापार व्यवसाय र बिक्रीमा थप हौसला बढ्ने समय रहनेछ। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझै धेरै फाइदा लिन सक्ने समय तपाईलाई रहनेछ। मन मस्तिष्क नै हलुका र उत्साहित बन्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने समय तपाईलाई रहनेछ। त्यस्तै अर्को हेरौँ मिथुन राशि। एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन तपाईलाई रहनेछ। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरा सिक्ने इच्छा जाग्नेछ। कामधाम भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइने खालको दिन तपाईलाई आज रहनेछ। घर परिवार वा छरछिमेकमा सानातिना जिम्मेवारी बोक्नुपर्ने समय तपाईलाई हुनेछ, तर शारीरिक स्फूर्ति र उमङ्गको कमी हुनेछ। राम रमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित गर्न सकिँदैन कि भन्ने खालको अलिकति समय रहनेछ। त्यतातिर चाहिँ अलिकति ध्यान दिनुपर्ने तपाईलाई देखिन्छ। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा पनि तपाईको दिन बित्न सक्ने समय तपाईलाई रहनेछ। त्यस्तै अर्को हेरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन एक अर्काको भावना बुझेर चल्नुपर्ने दिन रहनेछ। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्दछ। इच्छा र आकांक्षाले पूर्णता पाउनेछ तथा आय आर्जनका मार्ग बढोत्तरी हुने दिन रहनेछ। कुनै यात्रामूलक काम छ भने अझै धेरै लाभ पाउन सकिने समय तपाईलाई रहनेछ। कारोबारमा राम्रो फड्को मार्ने समय तपाईका लागि रहनेछ। रोकिएका काम बन्ने तर दायित्व र जिम्मेवारी भने बढेर जाने समय तपाईका लागि रहनेछ। त्यस्तै अर्को राशि हेरौँ सिंह राशि। सिंह राशि हुनेहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय तपाईलाई रहनेछ। पठन पाठनमा अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सबल बनाउन सक्नेछ। अध्ययन अध्यापनप्रति पनि जाँगर बढ्ने समय रहनेछ। कर्मसिद्धिको समय रहनेछ। कार्यक्षेत्रमा जानकार र अनुभवीको तथा घरमा मातापिताको आशीर्वाद प्राप्त गरेमा हरेक काममा सफलता मिल्न सक्ने समय रहनेछ। त्यस्तै अर्को राशि छ कन्या राशि। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता अवश्यै मिल्ने देखिन्छ। सुध्रनुका साथै ठोस आम्दानी हासिल हुनेछ। तपाईले केवल प्रयास गर्ने हो भने भाग्यले नचिताएको उपलब्धि तपाईलाई प्रदान गर्नेछ। लामो समयदेखि गर्छु गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने सहयोगी र जुनियर स्टाफको सहयोग लिएर फेरि पनि ती काम थाल्न सक्ने समय तपाईलाई रहनेछ र ती कामहरूले पूर्णता पनि पाउनेछन्। त्यस्तै हेरौँ तुला राशि। आफ्नै वा आत्मीय जनको स्वास्थ्य स्थिति कमजोर बन्नाले तनाव उत्पन्न हुन सक्ने समय रहनेछ। धेरै टाढाको यात्रामा ननिस्किनु तपाईका लागि राम्रो हुनेछ। असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुन सक्ने समय तपाईलाई रहनेछ। आज कालीगढी मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबार राम्रो रहनेछ। स्वास्थ्यप्रति चनाखो हुनुपर्ने दिन तपाईका लागि रहनेछ। ढाड, कम्मर, पेट, आँखा बिरामीले सताउन सक्ने समय तपाईलाई रहनेछ। दबाई पानी र आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने समय तपाईका लागि हुनेछ। वृश्चिक राशि। आनन्द र रमणीयताका लागि समय छुट्याउनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्ने र केही धन रकम मौजदातमा खर्च गर्ने परिस्थिति समेत बन्न सक्नेछ। आफ्नो काममा मात्र एकोहोरो लागिराख्नु पर्ने भन्दा पनि जीवनसाथी वा परिवारका सदस्यको इच्छा बुझेर काम गर्ने दिन हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु तपाईका लागि उचित हुनेछ। अब हेरौँ धनु राशि। व्यक्तिगत इज्जत र साख राख्न सकिने दिन हो, तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्नेछन्।
भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी र ख्यालठट्टाले आफ्नो दूरी बढ्न सक्ने समय तपाईलाई देखिनेछ। देखेका बाधा अडचनहरू हटाउन तथा शत्रु दमन गर्ने प्रयास गर्ने समय तपाईका लागि रहनेछ। घर परिवारबाट पनि शुभ र सुखद समाचार मिल्ने समय तपाईलाई रहनेछ। मकर राशि। मन्दी र नोक्सानीका बारेमा पूर्व मूल्याङ्कन गरी अघि बढ्ने समय तपाईलाई रहनेछ। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिने समय रहनेछ। पारिवारिक सुख पाउनुका साथै बौद्धिकताको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुने समय रहनेछ। अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। अध्ययनप्रति गम्भीर भइनेछ। परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुपर्ने समय तपाईलाई रहनेछ। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिने समय तपाईका लागि पनि रहनेछ। कुम्भ राशि। विगत प्रयोजनको भन्दा पनि सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय तपाईलाई रहनेछ। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन कायम रहने दिन रहनेछ। बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन तपाईलाई रहनेछ, तर पनि एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुँदा मन प्रसन्न रहनेछ। घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खर्च गर्नुपर्ने समय तपाईलाई रहनेछ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुराहरू राखी निर्कोल निकाल्नु तपाईका लागि राम्रो हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्न सक्ने समय तपाईलाई रहनेछ। तथापि आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो। फजुलका कुरा गरेर समय बित्ने समय तपाईको आजको दिन रहनेछ। एक आपसमा सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। नाता गोता सखी साथी दाजुभाइ बीच भलाकुसारी पनि हुने दिन तपाईका लागि रहनेछ। घर घडेरी वा जग्गा जमिन किन्ने विचार आउँदैछन् भने ऋण काटेर भए पनि काम गर्ने समय तपाईका लागि हुनेछ। धन्यवाद। आजको दिन तपाईहरूको सुखमय बितोस्, शुभ रहोस्। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। जय राधेश्याम।